नमस्कार। मुख्यमन्त्री पीएस तामाङ, जो वित्त मन्त्री पनि हुनुहुन्छ, उहाँले 2024-25 आर्थिक वर्षको लागि रुपियाँ 14,490.67 करोडको बजेट आज सदनमा प्रस्तुत गर्नुभएको छ। सिक्किम विधानसभामा आजदेखि 5 दिन लामो बजेट अधिवेशन सुरु भएको छ। यो बजेट 2018-19 को बजेटको तुलनामा 109 प्रतिशतको उल्लेखनीय वृद्धि हो भनी उहाँले आफ्नो बजेट सम्भाषणमा भन्नुभयो। मुख्यमन्त्री तामाङले प्रगतिको श्रेय राज्यको वित्तीय व्यवस्थापनमा सुधार, राजस्व उत्पन्नमा वृद्धि र बाहिर सहायतामा आधारित परियोजनाहरू मार्फत गरिएका लगानीलाई दिनुभयो। उहाँले राज्यले आफ्नो प्रदर्शन र ती परियोजनाहरूको समयमा सम्पन्नताको आधारमा पुँजी परियोजनाहरूको लागि थप कोष सफलतापूर्वक उपयोग गरेको बताउनुभयो। र तपाईँलाई म यो जानकारी गराउन चाहन्छु कि पर्यटन, सडक, पानी, बिजुली, शिक्षा, वन, पर्यावरण, सामाजिक सुरक्षा र विकासलाई यस पालिको बजेटमा प्राथमिकता दिएको मुख्यमन्त्रीले जनाउनुभयो। पर्यटनलाई बजेटको 4% छुट्याएको छ। प्रमुख गन्तव्यहरूको विकास र थप पर्यटकहरूलाई आकर्षित गर्ने उद्देश्यका लागि महत्त्वपूर्ण लगानी गरिएको छ। सरकारले सुरु गर्न लागेका उल्लेखनीय परियोजनाहरूमा सिङसोर पुललाई ग्लास डेक गरिएको पुलमा परिवर्तन गर्ने, भाले ढुङ्गामा अत्याधुनिक स्काईवक निर्माण गर्ने, डोडकमा पारिस्थितिकी पर्यटन तीर्थयात्रा परिसर विकास गर्ने र नन्दु गाउँमा जडीबुटी चिकित्सा र आध्यात्मिक उपचार पर्यटन परिसर निर्माण गर्ने समावेश छन्। सडकलाई बजेटको 4% छुट्याएको छ। राम्रोसँग मर्मत गरिएको पूर्वाधारको महत्त्वलाई जोड दिएको छ। प्रमुख पहलहरूमा इन्दिरा बाइपास सडकको स्तर उन्नति, रुमतेक रेराङका सिच्चे सडकको पुनर्वृत्ति र नाली थप्ने कार्य, नयाँ बजार लेक्सेप सडक सुधार र गोम खोलादेखि अक्कर पुलसम्मको राज्य राजमार्ग 19 को सुधार समावेश छन्। साथै कनेक्टिभिटी सुधार गर्न गोम खोलामा स्टिल कम्पोजिट पुलको निर्माण गरिने योजना रहेको मुख्यमन्त्रीले बताउनु भएको छ। भूमि राजस्व विभागलाई बजेटको 9% छुट्याएको छ, जसमा आकस्मिक बाढीको न्यूनीकरण र क्षतिग्रस्त पूर्वाधार पुनर्निर्माणमा ध्यान केन्द्रित गरिएको छ। यसमा अक्टोबर 2023 को बाढीबाट प्रभावित परिवारहरूलाई नगद राहत प्रदान गर्ने र आवश्यक पुनःप्राप्ति र पुनर्निर्माण गतिविधिहरू सञ्चालन गर्ने समावेश छ। सरकारले बाढीबाट विस्थापित परिवारहरूको लागि पुनर्आवास योजना पनि कार्यान्वयन गर्नेछ। बिजुलीलाई बजेटको 4% छुट्याएको छ। भरपर्दो विद्युत आपूर्तिको महत्त्वलाई हाइलाइट गर्दै हालैका लगानीहरूले जलवायु संरक्षण र लचिलापन वृद्धि गर्ने एसियाली विकास ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा विद्युत वितरण प्रणालीलाई सुदृढ र आधुनिकीकरण गर्ने समावेश गरिएको छ। शिक्षालाई लगभग 13% छुट्याएको छ, जसले शैक्षिक पूर्वाधार र अवसरहरू सुधार गर्ने सरकारको प्रतिबद्धता झल्काउँछ भनी मुख्यमन्त्रीले भन्नुभयो। पहलहरूमा मुख्यमन्त्री मेधावी छात्रवृत्ति योजना, विद्यार्थीहरूका लागि शैक्षिक भ्रमण, शिक्षकहरूको लागि अवलोकन यात्रा र बीपीएल विद्यार्थीहरूलाई समर्थन गर्ने नयाँ मुख्यमन्त्रीको शिक्षा सहायता योजना समावेश गरिएको जानकारी मुख्यमन्त्रीले दिनुभयो। सामाजिक सुरक्षा र विकासलाई बजेटको 4% छुट्याएको छ। यसमा महिला र बालबालिकाहरूको उत्थानका लागि विभिन्न आमा योजनाहरू जस्तै सामाजिक सुरक्षा पेन्सन र मुख्यमन्त्री अपङ्गता पेन्सनका लागि व्यवस्था समावेश छ। स्वास्थ्य क्षेत्रलाई बजेटको 6% छुट्याएको छ, जसले स्वास्थ्य सेवाको पूर्वाधार विस्तार र सुधारमा ध्यान केन्द्रित गर्नेछ। लगानीमा नयाँ अस्पताल उपकरणहरू, विशेष वार्डहरूको स्तर उन्नति, नयाँ एसटिएनएम अस्पतालको मर्मती समावेश छ।
मुख्यमन्त्री स्वास्थ्य सुविधा योजना, मुख्यमन्त्री चिकित्सा सहायता योजना र हाम्रो दवाई दोकान जस्ता प्रमुख कार्यक्रमहरूलाई पनि विशेष ध्यान दिएको छ, जसले बीपीएल बिमारीहरूलाई केमोथेरापी, डायलाइसिस र यसरी नै एन्जियोप्लास्टी र कलेजो औषधिका लागि निशुल्क चिकित्सा सहायता प्रदान गर्नेछ। ग्रामीण विकास विभागलाई बजेटको 8% छुट्याएको छ, जसको उद्देश्य ग्रामीण क्षेत्रहरूमा कनेक्टिभिटी, पिउने पानीको आपूर्ति, सरसफाई र ग्रामीण सडकहरू प्रवर्धन गर्ने पहलहरूको माध्यमबाट जीवनस्तर सुधार गर्नु रहेको जानकारी उहाँले दिनुभएको छ। त यो थियो आजको बजेट सेसनको पहिलो दिनको विस्तृत जानकारी हामीले तपाईँहरूलाई लिएर आएका छौँ र भोलि पनि हामी तपाईँहरूलाई जुन बजेट सत्रको अन्य खबरहरू लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।